नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम शुभ बिहानी। शुभ बिहानीको साथमा म छु तपाईहरूकै साथी अमृता राई भने आजको बसाइमा मसँग हुनुहुन्छ एक विशेष अतिथि। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न पाउँदा म लगायत हाम्रो सम्पूर्ण टिम एकदमै हर्षित भएका छौँ र आजको बसाइमा उहाँसँग उहाँको बाल्यकाल जीवनका भोगाई साथै भविष्यको योजनाहरूको बारेमा पनि छोटो मिठो भलाकुसारी गर्नेछौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ एक्टर, मोडल साथै रंगकर्मी पुस्कर दाहाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ सर।
धन्यवाद मलाई बोलाएर आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा एज अ अमृताजीलाई है।
सो आराम हुनुहुन्छ सर?
एकदमै एकदम ठिक छु। के छ हजुरलाई?
मलाई नि एकदमै ठिकै छ।
ओके।
सो आजभोलि दिनहरू कसरी बितिरहेको छ, विशेष गरी केमा व्यस्त हुनुहुन्छ?
आजभोलि म लगभग हामीले 3 वर्ष अगाडि एउटा प्रोजेक्ट गरिरहेको थियौँ, रकम भन्ने टाइटल राखेर एज अ थिएटरबाट गर्दाखेरि होइन। त्यो टाइटलको लगभग लगभग बिचमा धेरै कुराहरू आए, एज अ कम्प्लिट भएकै थिएन। अहिले चाहिँ लास्ट लास्ट फेसमा छौँ, त्यही लास्ट लास्ट फेसको कामहरू एज अ गरिराखेको छौँ। त्यसैमा एज अ प्रिपेरेसन त्यही भइराखेको छ।
ओके, सो हामी कार्यक्रमको सुरुवात अलिकति सुरुवाती क्षणबाट नै गरौँ, किनभने हाम्रो कार्यक्रमको नामै शुभ बिहानी र सुरुवात चाहिँ अब हामी बाल्यकालदेखि गरौँ। हजुरको बाल्यकाल कहाँ र कसरी बित्यो थोरै बताइदिनुहोस् न।
ए ओके, मेरो बाल्यकाल चाहिँ म पास्तर जिल्लामा जन्मेको मान्छे हो होइन। पास्तरको एज अ 2 नम्बर क्षेत्र पर्छ। मेरो एज अ साबिक चाहिँ आङ्ना भन्ने ठाउँ हो होइन। अहिले चाहिँ तुम्मेवा गाउँपालिका भन्ने एज अ गाउँपालिका भएको छ। म चाहिँ त्यहीँनिर मेरो बाल्यकालहरू बितेको। अनि तपाईँको यसो बाल्यकालका कुराहरू त्यही भइहाल्यो होइन। हजुरको अब पढेको मैले त्यहीँनिर एज अ प्राइभेट लेभल चाहिँ गाउँमै थियो। त्यस पछाडि निमावि भन्थ्यो त्यो बेला 8 कक्षासम्म होइन। 8 कक्षासम्म चाहिँ 15 मिनट 20 मिनट हिँडेर जानु पर्थ्यो। अनि तपाईँको एसएलसी दिएको चाहिँ, एसएलसी चाहिँ हाम्रो लगभग लगभग एउटा गाउँ के भन्छ गाविसभरि नै एउटा मात्रै थियो क्या, एज अ एउटा मात्रै थियो।
ए हजुर।
त्यो एउटा मात्रै सबैजना हामी त्यहाँ हुन्थ्यौँ। सो बाल्यकाल एकदम रमाइलो छ हाम्रो गाउँठाउँमा होइन। हामी स्ट्रगल गरेर एज अ आएको मान्छे त्यही हो।
सो काठमाडौँ चाहिँ कहिले प्रवेश गर्नुभयो?
काठमाडौँमा एसएलसी पछि, एसएलसी मैले 2069 सालमा लेखेको। एसएलसी सके पछाडि चाहिँ तपाईँको म काठमाडौँ आएको लगभग लगभग भइसकेछ 12 वर्ष थिएँ।
ओके, यो काठमाडौँलाई चाहिँ अलिकति सपनाको सहर भन्छ, सबैको सपनाको सहर। यो सपनाको सहर चाहिँ अलिकति स्वार्थ पनि छ भन्छ। तपाईँको अब विषयमा चाहिँ कस्तो भयो? सुरुचोटि यो काठमाडौँ सहरमा चाहिँ पाइला टेक्दा कतिको सङ्घर्ष गर्नु परेको थियो, कतिको गाह्रो साह्रो भएको थियो?
एकदमै कस्तो एज अ खुसी लागिरहेको छ यो टाइपको आफ्नो अनुभवहरू सुनाउन पाउँदा, एज अ सेयर गर्न पाउँदा होइन। जस्तो एसएलसी दिइसके पछाडि नर्मली हाम्रो के हुन्थ्यो भने हामी त्यो ठाउँमा जन्मेको एज अ हामी एसएलसी दिँदाखेरि कति हामी 84 जना थियौँ त्यति बेला। रेगुलर र कम्पार्ट भन्ने हुन्थ्यो क्या, भनेको अघिल्लो साल फेल भएको मान्छेहरू चाहिँ त्यो साल फेरि दिँदाखेरि 84 जनामा तपाईँको के भयो भने लगभग लगभग 80% मान्छेहरू चाहिँ अहिले मैले मसँग सँगसँगै स्ट्रगल गरेको अथवा सँगसँगै पढेको साथीहरू साउदी, दुबई, कतारतिर, अलिकति राम्रो अलिकति मेहनत गरेको साथीहरू कोरियातिर होइन। 84 जना हामी गरेको ठाउँमा 4 जना हामी एसएलसी पास गरिरहेको थियौँ क्या त्यो बेला। 4 जना पास भइरहेको थियौँ होइन।
हजुर।
4 जना कोही देशको सेवा गरिरहेछन् साथीहरू होइन, भनेको एज अ बगेर होइन। सो भने त्यहाँदेखि काठमाडौँ आउनु चाहिँ एज अ मेरो चाहिँ के हो भने बच्चैदेखिको एउटा हुन्छ नि, सानोमा पनि एज अ हल्का हल्का गाउँमा जानी नजानी यसो डान्स सान्स गर्ने, सो मतलब नेपाली फिल्महरू नै म्याक्सिमम् हामी त्यो बेला हेर्थ्यौँ होइन।
अरे।
हेरेर चाहिँ स्टन्ट गर्ने, त्यो रुख रुखतिर एज मेरो हात पनि भाँचिएको थियो होइन, हात पनि भाँचिएको थियो स्टन्ट गर्दाखेरि।
ओहो।
त्यहाँदेखि यता आइसकेपछि काठमाडौँ चाहिँ एउटा सपनाको सहर, मैले ठ्याक्क हजुरको पोइन्टमा आएँ हो, हजुरको एज अ क्वेसनको त्यो आउँदाखेरि चाहिँ के भन्छ भने काठमाडौँमा मेरो अङ्कल हुनुहुन्थ्यो। एज अ अङ्कलले चाहिँ एउटा सेक्युरिटी अफिस चलाएर बस्नुभएको थियो। त्यो बेला चाहिँ म अङ्कलकोमा एज अ अफिसमा हामी थियौँ।
मेरो साथी थियो, एज अ म उसलाई सम्झिन चाहन्छु, उसले मलाई काठमाडौँ ल्याएको वास्तवमा भन्ने हो भने।
ए हजुर।
लगभग लगभग घरबाट चाहिँ म जेठो छोरा, तपाईँको तराईतिर त्यो बेला हाम्रो जग्गा थियो एज अ झापातिर केर्खा भन्ने ठाउँमा, त्यहाँ बुबाहरूको चाहना चाहिँ त्यहाँ गएर चाहिँ जग्गा सग्गा हेरेर त्यतै पढोस् भन्ने थियो होइन एसएलसी पछाडि। तर म चाहिँ अब यो भनौँ न कलाकारिता एज अ ठ्याक्कै त्यो पनि होइन क्या, तर केही चाहिँ गर्छु। एज अ माहौल चाहिँ कस्तो थियो भने मेरो घरमा चाहिँ अलिकति बुबा पनि लोकल लेभलमा चाहिँ पोलिटिक्समा हल्का इन्ट्रेस्ट राख्ने, त्यो बेला त एज अ गाउँकै त्यो प्राइभेट लेभलमा चाहिँ एज अ टिचिङ पनि गर्नुहुन्थ्यो। सो त्यो भएर अलिकति मान्छेहरू चाहिँ राम्रै यसो सामाजिक मान्छेहरू नै एज अ बडाहरू पनि एज अ पोलिटिक्सतिर होइन, अनि त्यो भएर सामाजिक कहीँ जहाँ भए पनि एज अ पब्लिक फिगरकै टाइपमा चाहिँ म पनि जान्छु होला भन्ने टाइपको त्यो हुन्छ नि सानोमा। अनि त्यसमा त्यो भएर काठमाडौँ आउँदाखेरि एसएलसी पछाडि मेरो त्यस्तो धेरै दुःख त भएन भनौँ, तर पछाडि एज अ 2 वर्ष पछाडि +2 सकिसके पछाडि बल्ल मेरो रियल फाइट चाहिँ त्यहाँदेखि सुरु भयो क्या, रियल सङ्घर्ष। हजुरको धेरै दिनहरू छन् एज अ दुःख गरेका होइन, कतिपय दिनहरू भनौँ न एज अ पानी खानको लागि नि एउटा बहाना बनाउनु पर्ने अवस्था थियो क्या होइन, मतलब पल्लो कोठा वल्लो कोठा एज अ एकदमै स्ट्रगल फेस पनि गरियो काठमाडौँमा। फाइनली काम गर्दै जाँदाखेरि अथवा +2 पछाडि एक खालको अलिअलि म्याच्योरिटीपन पनि आउँदो रहेछ। एक्लै भइसकेपछि काठमाडौँमा सङ्घर्ष गर्दै जाँदाखेरि होइन, त्यो भएर साथीहरूसँग हाम्रो 12को होला मेबी 12 होइन 12कै हो, 12को कलेजमा चाहिँ फेयरवेल थियो। त्यो बेला हामीले एउटा नाटक गर्ने भनेर टिमवर्क गरिरहेथ्यौँ। त्यो टिमवर्क गरेको बेला त्यहाँदेखि चाहिँ अलिकति आफूलाई कस्तो लाग्यो भने एज अ मलाई त मेरो इन्ट्रेस्ट त यो पो रहेछ त होइन, एज अ म त यता पो अलिकति सेटिस्फाई मिल्दो रहेछ त मलाई भन्ने टाइपको त्यो भएर अनि पछि म थिएटर जोइन भएँ। अनि थिएटर जोइन भइसकेपछि आफ्नै सङ्घर्षहरू त छन्, धेरै सङ्घर्षहरू छन्।
सो तपाईँले अब बिचमा गएर थिएटर जोइन गर्नुभयो होइन, अब तर तपाईँको सबैभन्दा पहिलो सपना चाहिँ के थियो जीवनको? भनिन्छ नि अब यो हाम्रो जीवन चाहिँ अलिकति परिवर्तनशील हुन्छ अरे, जीवन सँगसँगै हाम्रो यो सपना पनि बिस्तारै अब उमेर अनुसार, परिवेश अनुसार, सङ्गत अनुसार, समय अनुसार बिस्तारै यस परिवर्तन हुँदै जान्छ अरे हाम्रो सपना होइन। सो तपाईँले देख्नुभएको जीवनको सबैभन्दा पहिलो सपना, तपाईँले थाहा भए अनुसारको पहिलो सपना हुन्छ नि, त्यो चाहिँ के थियो?
यस, मेरो पहिलो सपना चाहिँ एज अ आर्मी बनेर देशको सेवा गर्ने होइन, त्यस्तो थियो। भनेको आर्मी बन्ने त्यो थियो। तपाईँले भने जस्तै ठ्याक्क त्यो अलिकति म्याच्योर हुँदै आउँदाखेरि अथवा समय बित्दै जाँदाखेरि त्यस पछाडि चेन्ज हुँदै हुँदै अहिले पनि के छ भने तपाईँको म एज अ अहिले एक्टिङ फिल्डमा छु अथवा रङ्गमञ्चमा छु, धेरै कामहरू त्यस्तो होइन, मतलब जति काम गरिएको छ एज अ राम्रो काम गरौँ भन्ने कोसिस रहन्छ होइन, अथवा थोरै काम गरे पनि एज काम गरौँ भन्ने खालको। तर अझै पनि के हुन्छ भने समयअनुसार म यही कुरामा चाहिँ टिकिरहन अथवा यही कुरामा चाहिँ फाइट गरिरहन सकिएला नसकिएला भन्ने पनि लाग्छ क्या कता कता। मान्छेको महत्त्वकाङ्क्षा इच्छा भनेको चाहिँ त्यस्तो हुँदो रहेछ। फेरि अब इच्छा र महत्त्वकाङ्क्षा नै भएन भने त फेरि केही गर्ने त्यो जाँगर जोसहरू नआउला होइन, त्यो हुनु जरुरी पनि छ जस्तो लाग्छ एज अ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ।
सो तपाईँको यो करियरको स्टार्ट चाहिँ जस रङ्गकर्मीदेखि सुरु भयो।
फर्स्ट त यस्तो भयो, फर्स्ट एकजना म उहाँलाई सम्झिन्छु, राजु श्रेष्ठ भन्ने एज अ डिरेक्टर हुनुहुन्थ्यो होइन। उहाँले एउटा ताराप्रकाश लिम्बू दाईको सङ्गीत र हाम्रो जहाँसम्म लाग्छ नेपाली तारा समथिङ समथिङ तारा लक्ष्मण लिम्बू दाईको एउटा गीत थियो। त्यो गीतमा चाहिँ एज अ मैले चाहिँ एकजना त उहाँहरूले मलाई गर्नुभएको थियो कास्टिङ हो। फर्स्ट चाहिँ मैले त्यो गरेँ। त्यस पछाडि अनि बल्ल म थिएटर गएको थिएँ क्या, एउटा त काम गरिसकेको थिएँ मैले +2 पछाडि बल्ल एउटा म्युजिक भिडियो गरिसके पछाडि अनि म थिएटर गएको थिएँ।
सो फर्स्टमा क्यामेरा अनि त्यसपछि चाहिँ बिना क्यामेरा जस्तो तपाईँले गर्नुभयो होइन, कतिको भिन्नता पाउनुभयो अब क्यामेरामा गर्नु र यता फेस टु फेस वान टेकमा गर्नु?
हो। होइन, यस्तो छ, अब गाह्रो दुइटै छ होइन, गाह्रो दुइटै छ। एज अ सजिलो भन्ने चिज कति मान्छेहरूले क्रिटिसाइज गरेको देखिन्छ हो, सजिलो छ यो त्यो, अथवा मिडियामा मतलब म्युजिक भिडियो गरिरहेको साथीहरूले थिएटरलाई अलिकति सजिलो हो कि भन्ने टाइपको नि बुझ्छु कतिपय साथीहरूसँग सङ्गत गर्दा, र थिएटरमा गरिरहेको साथीभाइहरूले एज अ म्युजिक भिडियो चाहिँ अलिक सजिलो हो कि भन्ने कुराहरू पनि उहाँहरूले भन्नुहुन्छ होइन कतिपय। र तर एउटा कुरा चाहिँ के हो भने थिएटर गइसके पछाडि चाहिँ एज अ कन्फिडेन्ट होइन, एज अ कन्फिडेन्ट म गर्न सक्छु, एज अ मेरो यति मात्रै होइन, मैले गर्नु धेरै छ, राम्रो काम गर्नु छ होइन, त्यो खालको फिल भयो एज अ मलाई चाहिँ हो। भनेको साथी सर्कलहरू पनि त्यही त्यही टाइपको, यसमा नि कम्पिटिसन छ, अगाडि आफूले चाहिँ भनेको एज अ राइट डिसिजन लिएर चाहिँ अगाडि बढ्नुपर्छ होइन। भनेको आयो भन्दैमा, केही चिज आयो भन्दैमा सबै कुरामा एटेम्प गर्नु हुँदैन। भनेको प्रोजेक्टहरू सिलेक्सनदेखि लिएर हजुरको चाहिँ प्रि प्रोडक्सनका कुराहरू, प्रोडक्सनदेखि पोस्ट प्रोडक्सनका कुराहरूसम्ममा हामी चाहिँ बस्नुपर्ने रहेछ एज अ भन्ने कुराहरू। र त्यहाँ गइसकेपछि एज अ एक्टिङ मात्रै होइन कि तपाईँको डिरेक्सन, राइटिङका कुराहरू होइन, त्यो सबै नलेजहरू चाहिँ एज अ म त त्यो फर्स्ट म्युजिक भिडियो गर्दा त के थियो भने एज अ टिभीमा देख्न पाएँ त ओहो भन्ने टाइपको हुन्छ नि त एक खालको फिल होइन, त्यो त्यही टाइपको फिल भएर नै गरियो। तर पछि आइसकेपछि त्यो मात्रै होइन रहेछ है भन्ने खालको चाहिँ एज अ बुझ्यो क्या। यो भित्र पनि एज अ हामी त केही कुरा बोलिने रहेछ यो मार्फत, अथवा केही कुराको एज अ समाजको घटनालाई चाहिँ देखाउने कुराहरू भयो होइन। त्यस पछाडि तपाईँको अब इन्टरटेनमेन्टकै कुराहरू पनि फरक फरक तरिकाले एज अ क्यारेक्टरका कुराहरू उठाउन सक्ने कुराहरू भए, त्यसरी चाहिँ रहेछ है यो चाहिँ भन्ने कुरा चाहिँ सबै जीवनभर दिने काम चाहिँ एज अ थिएटरले गरेको हो। त्यो भएर सजिलो त दुइटै छैन, हजुरको गाह्रै छ दुइटै होइन। तर सहज लिने अथवा गाह्रो लिने भनेको आफूमा पनि डिपेन्ड होला भन्ने जस्तो लाग्छ मेरो पर्सपेक्टिभबाट चाहिँ।
ओके सर, अब चाहिँ हामी जस हाम्रो पहिलो विश्रामको जस नजिक नजिक आइपुगेका छौँ। सो त्योभन्दा अगाडि चाहिँ म तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ। अब अहिलेसम्म आइपुग्दा जीवन आधा उधी बिताइसक्नुभयो होइन, सो अहिलेसम्मको यो जीवनको अनुभवहरूलाई यसो बटुल्दाखेरि चाहिँ यो जीवन चाहिँ के रहेछ?
हजुर, यो एकदमै गाह्रो क्वेसन हो। जीवन के हो म अझै बुझिसकेको छुइनँ ठिक छ भनेको। तर मलाई यो लाग्छ कि जीवनमा कसैले जीवन खुसी हो दुखी हो भन्ने टाइपको अथवा सङ्घर्ष हो भन्ने टाइपको एन्सरहरू एज अ साथीभाइहरू अथवा कतै पढ्दाखेरि त्यो लाग्छ हो मतलब। तर मेरो आफ्नै चाहिँ के छ भने एज अ जीवन भनेको चाहिँ एक शब्दमा भन्दा चाहिँ भोगाइ नै हो जस्तो लाग्छ होइन, भोगाइ नै हो जस्तो लाग्छ। अनि यो जीवन जिउनुमा एकदम रमाइलो पनि छ क्या, कहिले हामीलाई दुःख हुन्छ, कहिले सुख आउँछ। सोचौँ न एकचोटि टक्क थिङ्किङ गरौँ न, तपाईँको सुखै सुख थियो भने त्यो दुःखको मजा हामी कहाँ लिन पाइन्थ्यो होला होइन।
पक्कै पनि।
अनि तपाईँको एज अ दुःखी नै दुःखी थियो भने एज अ खुसी भन्ने चिजको कहाँ हामी फिल गर्न पाइन्थ्यो होला र होइन। त्यो भएर एज अ एक शब्दमा भन्दाखेरि सङ्घर्ष नै हो। र अझै पनि म चाहिँ एउटा सिकाइ भोगाइ होइन, र आधा आधी नै भयो जिन्दगी लगभग होइन।
हजुर।
एज अ नेपालीहरूको एभरेज के भन्छ यो आयु क्या, एभरेज आयु भनेको हेर्ने हो भने लगभग लगभग होइन।
ए।
अनि त्यो हुँदाखेरि सो मसँग एज अ कति यो कुराको ठ्याक्कै म एन्सर दिनै सक्दिनँ तपाईँलाई, र ठ्याक्कै एन्सर दिएँ भने अन्याय होला, बाँकी जीवन त अझै आधी बाँकी छ होइन।
पक्कै पनि।
एज अ म फेरि 70+ भएँ भने अथवा 60+ भएँ भने त्यो बेला चाहिँ अझ धेरै यसको एन्सर दिन सक्छु होला तपाईँलाई जस्तो लाग्छ। ल
ओके, भनेपछि तपाईँसँग जीवनको एन्सर छैन।
छैन।
हुन्छ सर, तपाईँसँग हामी पुनः जोड्ने नै छौँ। अहिलेको लागि छोटो विश्राम।
विश्रामपछि पुनः स्वागत छ sir.
Okay, thank you.
So तपाईँले करियरको स्टार्टिङ अब म्युजिक भिडियोदेखि गर्नुभयो, त्यस पछाडि यता रङ्गकर्मीमा आउनुभयो होइन, रङ्गमञ्चतिर। यो रङ्गमञ्चमा आइसकेपछि चाहिँ सबैभन्दा सुरुमा कुन नाटकदेखि तपाईँले सुरुवात गर्नुभयो?
होइन, एज अ म रङ्गमञ्चमा जोडिएको चाहिँ ब्याच प्रोडक्सन हुन्छ होइन। रङ्गमञ्चमा तपाईँको सर्वनाम थिएटरले को 10 ब्याच थियौँ क्या हामी, 10 ब्याच थियौँ। अहिले त लगभग 18-19 समथिङ कति पुगिसक्यो है। त्यो टिममा कहिलेकाहीँ यसो आइरहेको हुन्छ, 19 चलिरहेछ जस्तो लाग्छ मेबी। 10 ब्याचमा आउँदाखेरि हजुरको हामीले लगभग लगभग एक वर्ष जति त्यो बेला खतराखुतु के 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 भएर दसैँ तिहार परेर खास त 6 महिना थियो, तर हाम्रो एक वर्ष जति। अनि ब्याच प्रोडक्सनले नै चाहिँ हामीले नै त्यो टिमभित्रको मान्छेहरू नै मतलब जति छौँ आफैले लेख्ने, आफैले डिरेक्सन गर्ने होइन, त्यहाँ भएको सिनियर दाईहरू अथवा कोअर्डिनेट उहाँहरूले गरिदिएर एज अ ब्याच प्रोडक्सनको हाम्रो निर्माण भन्ने एउटा नाटक गरेर थियौँ। त्यही नाटकमा चाहिँ त्यही भयो भनौँ न फर्स्ट मेरो थिएटर प्ले।
सो यो नाटक भन्ने कुरा चाहिँ अलिकति सबैले भन्छन् गाह्रै कुरा भनेर। हुन त हरेक काम जस गाह्रो नै हुन्छ सुरुमा गर्दाखेरि, र यो नाटक चाहिँ अलिकति उता अब यो टेकहरू लिइरहेको कामहरूभन्दा पनि त्यो नाटकमा त अब वान टेकमै हामीले गर्नुपर्ने हुन्छ होइन। सो तपाईँले त्यो निर्माण भन्ने जस पहिलो नाटक गर्दा चाहिँ तपाईँलाई कतिको गाह्रो भएको थियो, त्यो अनुभव हामीलाई थोरै सेयर गरिदिनुहोस् न।
होइन, एकदम गाह्रो भएको थियो, क्यारेक्टर बनाउनु पर्थ्यो। एज अ त्यो के भन्छ मेरो क्यारेक्टर कस्तो क्या त्यो सबै रिकल हुँदैछ क्या त्यो टाइमको होइन। टिममा एउटा मेरो चाहिँ बुद्धिज्म टाइपको एज अ हो, मतलब अर्थ दिने होइन, मतलब अरूलाई चाहिँ नराम्रो काम नगर्नलाई भनौँ न राम्रो काम गर्ने टाइपको, अथवा गलत बाटोमा कोही हिँडिरहेछ भने सही बाटोमा हिँड्नुपर्छ भन्ने टाइपको क्यारेक्टर थियो। एज अ कस्तो राम्रो क्या त्यो। अब रिहर्सल त्यही हुन्छ नि त, 2 महिना जतिको रिहर्सल हुन्छ ठ्याक्क टाइमिङमा। त्यसमा अलिकति इम्प्रोभाइजेसन भन्ने कुराहरू चाहिँ सुरु सुरुको फेसमा गरिएछ भन्ने टाइपको अहिले फिल हुन्छ क्या पछि भनेको ठ्याक्कै अब त्यही एउटै डायलग बोलिरहनु, मतलब एउटै कुराहरू संवाद बोल्दै जाँदाखेरि कहिलेकाहीँ अलिक बढी भएको कि, तर नेचुरलपन चाहिँ एज अ आफूलाई जे हो त्यही टाइपको देखाउनु नि पऱ्यो, ढाल्नु नि पऱ्यो। सो गाह्रो भए पनि एज अ मजा आउँछ क्या त्यो चिजमा चाहिँ। भनेको हामीले जस्तो म्युजिक भिडियोहरू अथवा एडहरू ट्याक्क गरेर फ्याँक्यो भने त्यसको रेस्पोन्स भनेको चाहिँ ठ्याक्क कसैले अगाडि ठ्याक्कै आएर दिनलाई छ, दिन्छन् अरू भिडियोहरूको नि होइन, तर त्योभन्दा as a life to life मैले भर्खरै गरेँ, भर्खरै चाहिँ रेस्पोन्स लिन पाउँदाखेरि राम्रो नराम्रो, अब आज मैले नराम्रो के गरेँ भने भोलि त्यसमा चाहिँ अलिकति डिपली म केही सोचेँ अथवा केही कुराहरू चाहिँ अलिक फिलका कुराहरू होइन, अथवा भोइसका कुराहरू होइन, ती कुराहरू चाहिँ तपाईँको भोलि सुधार्न सकिन्छ क्या थिएटरमा चाहिँ। मतलब अर्को प्ले अर्को सोमा चाहिँ अलिकति सुधार्न सकिन्छ, तर यता उसमा चाहिँ टेक भइसके पछाडि फेरि म भोलि गएर सुट गर्छु भन्न त पाइएन नि त होइन। त्यो कुराहरू र थिएटरमा गाह्रो भए पनि आज मजा छ क्या त्यहाँ, एज अ सेटिस्फाई मिल्छ। म के को लागि गरिरहेको छु भन्दाखेरि सब खुसीको लागि हो नि त होइन, त्यो खुसी चाहिँ त्यहाँनिर एज अ पाइन्छ। सो
सो अहिलेसम्म आइपुग्दा चाहिँ तपाईँले कतिवटा जस्तो नाटक गरिसक्नुभयो?
नाटक त मैले साँच्ची भन्यो भने त्यस्तो धेरै नाटक गरेको छैन नि। मैले निर्वाण गरियो, त्यस पछाडि सेतो कपाल भन्ने हाम्रो विजय विस्फोट सरले डिरेक्सन गर्नुभएको होइन, उहाँकै लेखन निर्देशन उहाँले गर्नुभएको नाटक गरियो। त्यस पछाडि पुरु दाईले गर्नुभएको होला, उहाँले पुरु लम्साल भन्ने हुनुहुन्छ उहाँ। हामीले त्यो नाटक चाहिँ एज अ भृकुटी मण्डपमा देखाएको थियौँ। त्यस पछाडि नुवाकोट पनि होइन जाने कुरा थियो। त्यो त्यति बेला समथिङ म नुवाकोट चाहिँ गइनँ, केही पछि जानुभयो अरे उहाँहरू होइन। मतलब त्यो एज अ झन् त्यो सडक नाटकमा त कस्तो गाह्रो हुने क्या, एज अ पुरै लाइभ टाइपको। त्यस पछाडि अर्को नाटक मैले अर्को नाटक मैले सर्वनाममा एउटा राम्रो हिट नाटक थियो, तर त्यसमा मैले एज अ म प्लेमै त होइन, तर ब्याक सपोर्ट भन्छौँ क्या हामी, अनि त्यसमा चाहिँ काम गरेर थियो। सबै सुरुदेखि नै ट्रेन सबैमा बस्ने हो, तर एज अ प्ले चाहिँ म टाइम नदिन सक्ने भएको हुनाले राम्रो हिट भएको थियो राजा दाइले गर्नुभएको नाटक। त्यसमा चाहिँ एज अ ब्याकमा थिएँ म होइन। अनि तपाईँको त्यस पछाडि अर्को भनेको विजय सरकै, विजय विस्फोट सरकै नाटक हामीले सडक नाटक नै थियो, बानेश्वर त्यो उसतिर देखाएको थियौँ चोकतिर, एज अ यो चाहिँ आन्दोलन चलिरहेको टपिक्सहरूलाई उठाएर ठ्याक्कै मैले त्यसको टाइटल चाहिँ बिर्सेँ, तर त्यो नाटक पनि राम्रो त्यो बेला धेरै मान्छे थियो लगभग लगभग त्यसमा त एज सडक नाटकमा त धेरै मान्छे होइन, त्यो एज अ च्यालेन्जिङ सडक नाटकको त्यस पछाडि एउटा हलभित्रको त्यो गरियो।
सो यतिका नाटकहरूमध्ये तपाईँले आफूले काम गरेको मध्ये आफूलाई नै मन परेको कुनै छ?
सेतो कपाल, सेतो कपाल किनभने अब ब्याच प्रोडक्सनको त अब हामीले अब सेतो कपाल चाहिँ अलिकति प्रोफेसनल नाटक पनि थियो, एज अ त्यो एक समय जस्तो विपिन दाईहरूले गर्नुभएको नाटक रहेछ होइन, भोला दाईहरूले उहाँहरूले गर्नुभएको नाटक रहेछ, एकदमै सक्सेसफुल नाटक रहेछ। त्यसैको चाहिँ लगभग 12-14 वर्ष पछाडि उहाँले गर्नुभएको थियो। त्यही नै हो एज अ मलाई अलिकति होइन आफूलाई खुसी लागेको अथवा त्यसमा काम गर्न धेरै मजा आएको। अनि त्यस पछाडि क्यारेक्टर वाइज पनि अलिकति अडियन्सहरूले पनि राम्रो भनिदिनु भएको, प्रोफेसनल टाइपको अडियन्सले भनौँ न, अलिक थिएटर नै बुझिराख्नु भएकोले होइन। अब हाम्रो ब्याच प्रोडक्सनमा त हाम्रै साथीभाइहरू आउनु म्याक्सिमम् हामीले होइन, त्यो भएर त्यो छ नि त। ओके,
सो ठ्याक्कै भन्नुपर्दा यो तपाईँ जुन कलाकारिताको क्षेत्रमा लाग्नुभएको चाहिँ कति भयो?
म एक्टिभली लागेको अब मैले फर्स्ट स्क्रिन नै सेयर गरेको भनेको त अब म +2 पछाडि हो भनेको पनि लगभग 9 वर्ष जस्तो भइसकेछ होइन। तर एक्टिभली अलिकति थिएटरबाट ट्रेन भएर अलिकति थिएटरमा क्लासहरू लिएर गरिसके पछाडिको चाहिँ भन्ने हो भने तपाईँको 6 वर्ष 7 वर्ष जस्तो भयो।
सो यतिका लामो वर्षदेखि चाहिँ यो क्षेत्रमा यस पाइला टेकिरहनु भएको छ, यो क्षेत्रमा आबद्ध भइरहनु भएको छ। मलाई जहाँसम्म लाग्छ तपाईँले यो क्षेत्रलाई अलिकति नजिकबाट हेर्ने बुझ्ने मौका पक्कै पनि पाउनुभएको छ। त्यसकारण पनि मैले तपाईँलाई यो प्रश्न गर्न चाहेँ, तपाईँलाई के लाग्छ तपाईँको अनुभव अथवा भोगाई अनुसार चाहिँ यो कलाकारिताको नेपालमा चाहिँ कतिको राम्रो भविष्य छ? कलाकार नै भएर नेपालमा राम्रोसँग जीवनयापन गर्न सकिन्छ या सकिँदैन?
यसमा यस्तो छ, मैले थिएटरकै कुरा थोरै जोड्न चाहेँ हो। थिएटरमा साथीहरू यस्तो यस्तो ट्यालेन्ट साथीहरू मैले भनेको अपर्च्युनिटी नपाएर लडेर बसेको देखिरहेको छु नि। भनेको अगाडि गयो भने यस्तो मतलब अपर्च्युनिटी पायो भने हामीले उनीहरूको पोटेन्सियल चाहिँ एज अ त्यहाँनिर देखिसकेको हुन्छौँ। तर थिएटरमा एज अ उहाँहरूलाई हेरेर त्यहीँ खुसी हुने नै हुन्छ। कति अब त्यो फिल्मतिर आउन पनि चाहनुहुन्न होइन, अथवा रिलमा आउन पनि चाहनुहुन्न। उहाँहरूको हेर्ने हो भने एज अ यहीँबाट त के होला र भन्ने टाइपको त्यो लाग्छ। अनि यता म्युजिक भिडियोमा पनि अलिकति अथवा अब मुभीको त मैले धेरै अनुभव लिन पाएको छैन। सो एज अ हामीले गर्दैछौँ, मतलब हामी टिम नै एज अ टिमवर्कमै काम गरेको साथीहरूले होइन, त्यही सेतो कपालकै टिम हो एक्ज्याक्टली भन्ने हो भने हामी त्यो सके पछाडि त्यसैमा बसेका थियौँ। अब तपाईँको त्यो हुँदाखेरि त्यस्तो म एज अ म चाहिँ यहीँनिर लड्छु, एज अ यहीँनिर केही गर्छु, राम्रो अपर्च्युनिटी पाएर अलिकति राम्रो क्लिक हुन्छु, म दायाँ बायाँ केही सोच्दिनँ, म चाहिँ यहीँनिर बिताउँछु भनेर चाहिँ एज अ राम्रो सफा मनले कोही आइरहेछ भने ऊ सक्सेस भयो भने उसलाई त्यस्तो सर्भाइभ हुनलाई गाह्रो छैन होइन। र अलिकति म्याक्सिमम् चाहिँ बिग्रिराखेको के हो भने पार्ट टाइमरले हो कि जस्तो लाग्छ क्या होइन।
उहाँहरूलाई चाहिँ अब हुन त केही न केहीबाट डिपेन्ड हुनु नै पऱ्यो होइन, जिन्दगी चलाउनको लागि आज अर्थ नै चाहियो होइन, जिन्दगी चलाउनको लागि। अनि फेरि कतिपय कुरा चाहिँ यो जिन्दगी चलाउने अथवा सर्भाइभ हुने कुरा चाहिँ महत्त्वकाङ्क्षाले नै गर्दो रहेछ क्या मेरो बुझाइमा चाहिँ होइन। आज म गलत नै हुन सक्छु। सो आज मैले 1000 रुपियाँ कमाएँ भने म 2000को चाहिँ महत्त्वकाङ्क्षा राख्छु भने त्यहाँ गाह्रो छ होइन। तर म त्यो 1000 कमाएर चाहिँ म 500ले चाहिँ एडजस्टमेन्ट गर्छु अथवा अगाडि बढ्न सकिन्छ अथवा जिन्दगी चलाउन सकिन्छ भन्ने खालको त्यही लेभलको एज अ एक्सपेक्टेसन राखियो भने गाह्रो छ जस्तो लाग्दैन। त्यो ठ्याक्कै म चाहिँ अलिकति राम्रै तरिकाले अलि राम्रै रेस्टुरेन्टमा गएर खान्छु, राम्रै लाएर हिँड्छु, राम्रै तरिकाले राम्रै उसमा हिँड्छु एज अ भन्ने र कसैले एज अ स्टार्टिङ फेसमै राख्छ भने त त्यो गलत हो, त्यो सकिँदैन एज अ हाम्रै फिल्डबाट चाहिँ हो। तर म एडजस्टमेन्ट गर्छु, सङ्घर्ष गर्छु र जिन्दगी चाहिँ अहिले तत्काललाई चलाउँछु भन्ने हो भने त्यस्तो गाह्रो छ जस्तो मलाई लाग्दैन। किनभने एज अ फर इक्जाम्पल तपाईँको मानुस एउटा कसैले जब गर्छ भने एक महिना उसले कुर्ने होला, एक महिना कुर्दै गर्दाखेरि उसको इन्कम नर्मल सरदर भन्ने हो भने 20-22 हजार होइन, त्यो पनि ठिक ठिकैको एउटा मैले क्याटेगोरीलाई राखेँ होइन। अथवा किनभने यहाँ नेपालमै त 50+ 80+ पे गर्ने कम्पनीहरू त कमै छ नि, त्यो अनुसार कि उहाँहरू पनि हुनु पऱ्यो नि त होइन, आफू पनि पोटेन्सियल अथवा त्यही खालको ट्रेन हुनु पऱ्यो तपाईँको। त्यो भएर तर एउटा महिनामा 2 दिन 4 दिन एक हप्ता उसले चाहिँ अलिकति एउटा राम्रो प्रोजेक्टमा मेहनत गर्यो भने र प्रोजेक्ट आयो भने सायद त्यो प्रोजेक्टबाट त्यो 20-22 हजारको रेन्जको फुलफिल हुनसक्छ क्या उसलाई। भनेको त्यही कुरालाई चाहिँ फेरि कसरी त्यो आएको कुरालाई चाहिँ कसरी एडजस्ट गरेर अथवा कसरी चाहिँ हामीले चाहिँ खर्च गर्छौँ भन्ने कुराले नि म्याटर गर्ला भन्ने मेरो मेन कन्सर्न चाहिँ। ओके
ओके सर, जस यो टपिकलाई हामी यहीँ थातिरहौँ, अर्को टपिकतिर जान चाहेँ। हामी अलिकति अब बौद्धिक कुरातिर जाउँ।
ओके।
एउटा भनाइ छ, यो असल साथीहरूले चाहिँ कठिन अवस्थामा पनि साथ छोड्दैन भन्ने एउटा जस भनाइ छ। मैले जस साथीको थोरै जोडेँ, मैले नबुझेको कुरा चाहिँ असल साथी चाहिँ कसलाई भन्ने?
अब यो असल साथी हजुरको ठ्याक्क साथ पनि यस्तो हुन्छ। अब सबैभन्दा पहिला त साथ कस्तो खालको साथ भन्ने होइन। अब एज अ मेरो नै जीवनको भोगाइको कुरा गर्ने हो भने होइन, अब बच्चा बेलामा म 5 कक्षा पढ्दै गर्दाखेरि एउटा साथीको साथ थियो, ऊ र म चाहिँ सँगै एउटा बिस्कुट किन्ने हो भने पनि होइन त्यो सेयर गरेर खाने साथी। अब त्यो साथी अहिले मसँग छैन होइन। अथवा हजुरको के अरे म तपाईँको चाहिँ एसएलसीसम्म गर्दै गर्दाखेरि एउटा त्यो भनौँ न त्यो साथी अहिले मसँग छैन सँगै। र म +2 पढ्दै गर्दाखेरि अब साथको चाहिँ कुरा कस्तो भने एज अ कसलाई चाहिँ अब राम्रो भन्ने कसलाई नराम्रो भन्ने भन्ने कुरा हो क्या। समयले पनि कतिपय कुरा त अब त्यही अनुसार होला होइन, समयले नै होला, समयले पनि धेरै कुराहरू चाहिँ होइन। अब उसको पनि हिजो केही थियो भने आज केही भइसकेको होला, ऊ एज अ एडजस्टमेन्ट हुँदैछ भने अथवा ऊबाट अब मैले साथ खोज्ने कि नखोज्ने होइन, अथवा ऊबाट चाहिँ अब मैले साथ सायद समयले गर्ला नि त, उसको पनि केही कुराहरू जिम्मेवारी थपिएला। र एउटा कुरा चाहिँ के हो भने एज अ साथीको भावना चाहिँ राम्रो मान्छे छ भने राम्रो नराम्रो त सबै कुरा थाहा हुन्छ एज अ साथी भइसके पछाडि को राम्रो को नराम्रो फिल्टर गरेर नै हिँड्नुपर्छ होला अहिलेको समयमा चाहिँ। साथीभाइहरू चाहिन्छ, हाई हेलो सबैसँग गर्नुपर्छ। सो मलाई चाहिँ त्यही लाग्छ। अब साथ नै त ठ्याक्कै अब एज अ कतिपय केसेसहरू अहिले होइन, मतलब हिजो अस्ति एउटा मैले एज अ लेख पढिरहेको थिएँ क्या, लेख पढ्दाखेरि लास्ट इयर चाहिँ सबैभन्दा धेरै डिभोर्स भएको भनेर होइन, तपाईँको मैले यो कुरा जोड्न चाहेँ। त्यत्रो तपाईँको चाहिँ भनौँ न एकदमै जग्गे पोलेर तपाईँको चाहिँ मन मिलेर गरेको मान्छेहरू त एज अ साथ पाइँदैन जिन्दगी अन्तिम क्षणसम्म भने। तर एज अ अन्डरस्ट्यान्ड भइयो र एकअर्काले बुझियो भने उसको पनि मतलब उसको साह्रो गाह्रो पनि आफूले बुझ्नु पऱ्यो, एज अ मेरो पनि बुझ्यो भने त्यो साथीत्व जहाँसम्म लाग्छ राम्रो मन भएको मान्छेको अगाडि जान्छ।
सो तपाईँको विचारमा महत्त्व चाहिँ कति हुन्छ साथीको जीवनमा?
होइन, चाहिन्छ साथी, चाहिन्छ नि, साथी चाहिन्छ। एज अ कुनै साथीले राम्रो काम गर्यो, राम्रो प्रगति गर्यो भने उसलाई देखेर के भन्छ हामी इन्सपायर हुन्छ नि होइन, ओहो ऊभन्दा यस्तो गर्न पाए, यस्तो गर्न पाए, एज अ उसले यो गर्दैछ म गर्नुपर्छ भन्ने कुरा नि त्यो साथीले नै दिएको हो नि। एज अ पोजिटिभ रूपमा लिने हो भने होइन, साथीले नै दिएको हो। र केही कुरा आफूलाई चाहिँ दुःख पऱ्यो अलिकति केही छ भने सेयर गर्ने नि एज अ साथी नै भयो होइन। त्यो भएर साथीत्व त चाहिन्छ, एकदमै चाहिन्छ मान्छेको लाइफमा। अघि नै मैले भनिहालेँ होइन, एज अ खुसी दुःख होइन अथवा सबै कुराहरू अगाडि बढ्नको लागि एज साथीहरू चाहिहाल्छ।
सो तपाईँले यसरी अगाडि पनि जस बौद्धिक कुरा गर्नुभएर मैले जस यो एउटा टपिकलाई जोड्न चाहेँ, जोड्न हुन्थ्यो हुँदैन थियो त्यो मलाई थाहा भएन, तर पनि मैले जोडेँ। तर फेरि पनि जस ब्याक टु अर्कै हाम्रो टपिकमा जान चाहेँ। तपाईँले जुन उचाइमा हुनुहुन्छ सर, यो उचाइसम्म आइपुग्दा मलाई जहाँसम्म लाग्छ तपाईँलाई पनि अब विभिन्न व्यक्तिहरूले अब डिरेक्टली इन्डिरेक्टली कति हेल्प कति सपोर्ट गर्नुभयो होला, तर पक्कै पनि सबैको नाम लिन हामी पक्कै पनि सकिँदैन।
हो।
तर पनि आँखा चिम्लेर भन्नुपर्दा तपाईँ धन्यवादीको पहिलो श्रेय कसलाई दिन चाहनुहुन्छ?
एज अ म त अब मेरो छोरी छ अहिले होइन, मेरो वाइफ हुनुहुन्छ होइन। अब फर्स्ट त मेरो इन्सपायर भनेको मम्मी नै हो, किनभने एउटा समयसम्म मम्मीको फिल चाहिँ के हो, आमाको दुःख चाहिँ भन्ने कुरा थाहा हुन्छ होइन। तर अब मम्मी गाउँमा हुनुहुन्छ, मम्मी पछाडि अब अहिले मलाई दुःख सुख गाह्रो साह्रोमा एज अ मैले जे जे भए तापनि होइन, एक खालको आफूभित्र कतिपय कुराहरू गुम्सेर बसेको कुराहरू एज अ गर्ने त वाइफ नै हुन्छ नि होइन। अनि अब श्रेय त डेफिनेटली उसलाई नै जान्छ आजको दिनमा त, किनभने उसले कतिपय कुराहरू म्यानेज गरिदिएर पनि त हो नि त होइन।
पक्कै पनि।
फ्रिली म यसरी आज यो ठाउँसम्म होइन यसरी अथवा अगाडि बढ्छु भन्दाखेरि अगाडि इन्सपायर गर्ने मान्छे त ऊ पनि त हो नि त। त्यो भएर मैले मात्रै यसको क्रेडिट लिनु हुँदैन अथवा श्रेय लिनु हुँदैन, उसलाई पनि एज अ यो क्वेसनमा चाहिँ उसलाई नै दिनुपर्छ जस्तो लाग्छ।
ओके, हुन्छ सर, आज हामीले तपाईँसँग धेरै नै कुराकानी गऱ्यौँ, अझै धेरै कुराकानी गर्न मन त थियो, तर हामीसँग अनफर्चुनेटली समय अलिकति छोटो नै छ, त्यसकारण समयको अलिकति मध्यनजर गर्दै र मेरो प्रोग्राममा जो जो अतिथि बनेर आउनुहुन्छ उहाँहरूले अन्तिममा जाने बेलामा एउटा अन्तिम प्रश्न सोध्ने हाम्रो सानो सेगमेन्ट छ, त्यसकारण आजको लागि हजुरलाई नै अन्तिम प्रश्न।
ओके।
सो सङ्घर्ष बिनाको जीवन मान्छेको कमै हुन्छ भन्छ, र तपाईँले पनि अब आफ्नो जीवनकालमा चाहिँ अब केही कुरा प्राप्ति गर्नको लागि अथवा केही गर्नको लागि सङ्घर्ष पक्कै पनि गर्नुभयो होला, र त्यही सङ्घर्षको तपाईँले फ्याट्ट परिभाषा गर्नुपर्दा कसरी गर्नुहुन्छ?
ओके, सङ्घर्ष त एज अ यो त एकदम मजा आउने चिज हो सङ्घर्ष भनेको। सङ्घर्षमा मलाई चाहिँ मजा आउँछ होइन। सङ्घर्ष गर्दाखेरि हजुरको कस्तो भने सङ्घर्षकै परिभाषा ठ्याक्क गर्ने हो भने यसलाई धेरै भूमिका बाँधेर बोल्नुपर्छ कि जस्तो लाग्छ एज अ मलाई चाहिँ होइन। सङ्घर्ष भनेको चाहिँ तपाईँको म सायद यहाँसम्म आउनु पर्ने मेरो एउटा सङ्घर्ष हो नि त होइन। भनेको एज अ बुबा आमाले जन्म दिएर मलाई अपाङ्ग नबनाइकन यहाँसम्म एज अ सरी मैले त्यो शब्दलाई अपाङ्ग भन्ने शब्दलाई म त्यो गर्छु होइन, अथवा म एज अ हेल्दी भएर हिँड्न सकिरहेको छु भने होइन, भनेको यहाँसम्म बुबा आमाले गरेको नि सङ्घर्षै हो। भनेको बुबा आमाले छोडिदिइसके पछाडि म यहाँसम्म आउँदाखेरि सङ्घर्ष अब एउटै मात्रै टपिकलाई ठ्याक्क सङ्घर्ष भनेर म चाहिँ यसको चाहिँ गर्न सक्दिनँ। तपाईँको सङ्घर्ष एज अ मान्छेको लाइफमा मलाई चाहिँ मेरो पर्सनली क्वेसन एज एन्सर चाहिँ के हुन्छ भने यो बडो मजा आउने चिज हो क्या सङ्घर्ष भनेको चाहिँ होइन। सङ्घर्ष भएन भने कहाँ मजा आउँछ होला लाइफको, एज अ सम्झ न होइन। तपाईँको ठ्याक्क मानिलिउँ सङ्घर्षै छैन, ट्याक्क मलाई लगेर ल आज यही फ्लाइटमा बस्नुपर्छ, यहाँ यस्तो रिच छ होइन, तपाईँले भनेको चिज खान पाउनुहुन्छ, तपाईँलाई कहिल्यै दुःखै हुँदैन, तपाईँले चाहेको चिज गर्न सक्नुहुन्छ यहाँनिर भनेर त्यहीँनिर छोडिदियो भने सायद त्यो पनि मजा आउँदैन होला क्या लाइफमा नि, मजा आउँदैन होला क्या। एक दिन हो, दुई दिन हो होइन, भनेको सुखै मात्रै त्यो हुन्छ होला र मजा आउँछ होला र, मलाई चाहिँ त्यो लाग्दैन क्या। त्यो भएर लाइफमा सुख दुःख यो सङ्घर्ष भन्ने चिज भनेको नै त्यही त हो। र सङ्घर्ष चाहिँ एज अ इम्पोर्टेन्ट पनि छ र सङ्घर्षलाई अब मजाको रूपमा पनि एज अ लिनुपर्छ होला जस्तो लाग्छ। भनेको मजा भनेको एज अ पोजिटिभली फेरि त्यो मजाक टाइपमा चाहिँ होइन। सो ओके, त्यही नै हो।
कस्तो जस राम्रो एन्सर लाग्यो मलाई। सो अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिम चरणसम्म आइसकेका छौँ। सो जाँदा जाँदा हजुरलाई भन्न मन लागेको अथवा छुटेका केही कुरा छ भने चाहिँ भन्न सक्नुहुन्छ प्लिज।
अनि त्यस्तो खास त केही छैन होइन। रिसेन्टली एउटा काम गरेको थियौँ हामीले, त्यो रिलिज हुन्छ आज चाँडै नै, सुधा दिदीले गर्नुभएको हो। त्यही हो, अब यसैको सिलसिला जस्तो पनि भयो एज अ संयोगवश। र अरू कुरा त सबै लगभग लगभग लाइफका जर्नीहरू मोटामोटी होइन। अब यो मैले यत्रो 29 वर्ष, 28 वर्ष, 27 वर्ष होइन, अथवा हजुरको चाहिँ 26 वर्ष दुःख गरेका कुराहरू होइन, यति टाइम मैले सङ्घर्ष गरेका कुराहरू यो आधी घन्टा अथवा 35-40 मिनटमा त का सबै कुराहरू यहाँ गर्न सकिन्छ र हो, अथवा त्यो कुरा बताउन सकिन्छ र। धेरै थोरै आज लगभग लगभग आउनुपर्ने कुराहरू आएको छ होला जस्तो लाग्छ। So
Thank you so much sir, यो हाम्रो इन्भिटेसनलाई पनि सहर्ष स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यति मिठो मिठो कुरा गरिदिनु भयो, ज्ञानवर्धक कुराहरू पनि हामीसँग सेयर गरिदिनु भयो। तपाईँप्रति हामी एकदमै आभारी छौँ। हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि होइन, मेरो कुराहरू राख्ने अवसर दिनुभएकोमा। ओके, हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कलाकार पुस्कर दाहाल। उहाँसँग हामीले छोटो मिठो कुराकानी गरिसकेका छौँ र उहाँले हामीमाझ बिदा पनि मागेर गइसक्नु भएको छ। र अब भने तपाईँहरूमाझ हामीले पनि बिदा माग्ने समय आइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई हामी सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अर्को दिन हामी नयाँ पाहुनासहित उपस्थित हुने नै छौँ, मिठा मिठा कुरा गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगातारमा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते, शुभ बिहानी।